भेटेपछि थाहा हुन्छ भन। अब चाहिँ अस्ति चाहिँ कुटेन, अब चाहिँ भेटेपछि के के गर्नुपर्ने, त्यसलाई 5-6 झापट हानेर त्यसलाई घिसार्दै आज चौकी लानु पर्यो भनेको त भागेछ टाप। आज अफिस बन्द रहेछ क्या साथीहरू, आज अफिस बन्द रहेछ। म बिहानै गएर आएको, अहिलेसम्म त्यहाँनिर पुलिस रिपोर्ट गरेर आएको, बिहानै गएर आएको। अब साइबर क्राइममा चाहिँ अफिस बन्द भएको कारणले सोधखोज मात्रै गरेको। अनि भोलि बिहानै तपाईँ 10 बजी अगाडि नै आउनु, नआत्तिनु, यस्तो कुराहरू हामी सल्भ गर्छौँ, हामी नै मान्छे ल्याउँछौँ, टेन्सन नगर्नु भनेको छ। अब त्यो साइबरले पनि खासै केही गर्ला जस्तो गरेन भने म मुद्दा चलाउँछु भनिरहेको छु त। म वकिल किन्छु, मुद्दा चलाउँछु त्यसलाई।
मैले गर्दाखेरि सब भएको होइन कि मैले भएको कुरा भने भिडियो सबैले अन्तिमसम्म हेरेको थियो भने त्यहाँनिर थाहा पाउँथ्यो कि अरे त्यसले बिचमै हो मैले भने हो भनेर फेरि एकछिनपछि मैले भनेको छैन प्रमाण देखा भनेको छ क्या।
भनेकै हो, के गर्छस् भनेको छ मेरो भिडियोमा चाहिँ, त्यसकोमा चाहिँ काटेछ क्या, त्यस्तो छ। भने के गर्छस् त लु, हो त नि, हो त नि, गर त नि, गरे त नि अरे। अब यस्तो भ्युवरहरूलाई मैले त्यही भएर युट्युबमा मैले भिडियो बनाएर नहाल्नुको कारण यो कि यसरीसँग यस्तोहरूसँग पङ्गा लिएर हुँदैन, मैले चाहिँ आफ्नो उयोमा अगाडि बढ्नुपर्छ भनेर मैले भिडियोको रिप्लाई नदिई बसेको। तपाईँहरूले सोच्नुभयो होला भिडियो किन प्राइभेट गर्यो भनेर, किनभने मैले केस गर्न लागेको छु भने मैले भिडियो प्राइभेट गर्नुपर्ने हुन्छ। त्यसैले मेरो इज्जतको सवाल छ। म त्यही भएर मेरो इज्जत मैले यहाँनिर युट्युब च्यानलमा यस्तो भयो त्यस्तो भयो भनेर बनाउँदैमा मेरो इज्जत आउने पनि होइन, मेरो गइसकेको इज्जत गयो गयो। अब चाहिँ जे हुन्छ जसो हुन्छ कानुनी रूपमै हुन्छ भनेर बसेको। यो सानो कुरा भन्नुहुन्छ तपाईँहरूले, यस्तो सानो सानो कुरा छोड्दै अरे यो सानो कुरा भन्छौ? यस्तो त्यस्तै मान्छे भएको भए के के भइसक्थ्यो यहाँ। म त
पर्सनली आएर मेसेज मलाई भनेको भए नि हुन्थ्यो भने हो, दिदीले भने हो, पर्सनल रुममै बोलाएर नि भने हो।
नआएको क्या, नआएको। अनि पछिबाट चाहिँ भिडियो बनाउँदै आएछ, उसको डकुमेन्टहरू मेरोमा थियो, लिनु आएछ पछिबाट त। अनि कन्टेन्टको लागि गुराँसले मलाई युज गर्यो अरे। अब कालेलाई अनि उसलाई मेरो साथीले दिएको गिफ्ट लुगाहरू थियो, तँलाई पनि त्यो पेन्टहरू आएको थियो नि त। अनि कन्टेन्टको लागि गुराँसले युज गरेको र अहिले म भिडियोहरू लुकाएको 2-3 दिन दुई चारवटा भिडियो लुकाइसकेँ। कन्टेन्ट त्यसलाई चाहिएको रहेछ कि मलाई चाहिएको रहेछ त? त्यो आएर म भाइरल भएको रहेछु कि त्यसले कन्टेन्टको लागि मलाई युज गर्यो, पुरा भयो, त्यसपछि मलाई छोडिदियो। त्यसलाई दिन्जेल यस्तो रहेछ कि साथीहरू, दिन्जेलसम्म मात्रै रहेछ कि मान्छेहरूलाई। त्यसलाई मैले स्कुटी दिइनँ, कुरा त्यहीँबाट अनि यस्तो यस्तो।
कोही कसैले कन्टेन्टको लागि मात्र आफूले रगत पसिना फाकिएरी गरेको होइन, त्यो खाना पकाउने ओछ्याउने ओर्ने कसैले पनि दिँदैन, कन्टेन्टको लागि मात्र हो भने।
कन्टेन्टको लागि मात्रै हो भने त्यति पैसाले त म त के के कन्टेन्ट गरेर घुम्नु पो जान्थेँ होला, त्यति पैसाले त कहाँ कहाँ।
मैले त्यहाँ भने दिदीले हामीलाई नगरे होइन, गरे हो, धेरै गरे हो भनेर। किनभने हामी काठमाडौँमा आउँदाखेरि जिरो थियो क्या, जिरो थियो।
1 रुपियाँ। अनि के भाइ यहाँ सुन त, त्यसले अनि साँच्ची भिडियो बनाउँदाखेरि 50-50 पैसा निकालेर सामान किनेको भनेको रहेछ। तँहरूले एकै रुपियाँ पैसा निकालिस् त त्यो मैले भाँडाकुँडा सामानहरू किनिदिँदा?
नै।
त्यसले त अनि 50-50 पैसा निकालेको उसको मात्र होइन, मेरो पनि पैसा गएको छ भनेको रहेछ। त्योसँग चाहिँ कहिले थिएछ पैसा? त्यस्तो भनेको क्या।
मैले बरु उल्टे कुरा गरेँ, काममा आउँदाखेरि काममा लगाउने पेन्ट थिएन, बरु मैले किनिदिएँ उसलाई। आएर मैले प्यान्ट किनेको थिएँ।
मैले त सिधै त्यस्तो भनेको हौ माया। अनि भाइ सुमित पनि थियो, सुमित र प्रबलै थियो। अनि सामान किन्दाखेरि 50-50 पैसा त्यसको मात्रै होइन, मेरो पनि गएको छ भनेको थियो। अनि त्यसले चाहिँ कतिखेर तिरेछ, मैले क्युआर गरेर तिरेको।
बरु रुम सर्दाखेरि पनि मैले पैसा हाले हो होइन,
गाडी भाडा चाहिँ मैले दिएँ होला।
गङ्गाबुबाट यता सर्दाखेरि मैले हेरेँ।
ए अँ, त्यो चाहिँ
उसलाई पनि।
अनि मिल्ने कुरा गर्नु जाँदाखेरि नि मान्छे ल्याएर आयो रे, कुटो यसरी हातले ढेकल्दैछ अरे। सुरुमा त आफै सुमितको फोन उसको साथीले खसाइदिएको, त्यो केटालाई अघि मैले भनेको क्या, तँलाई म पक्रिन्छु, तँ तेरो थ्रोबाट आउँछ। मैले त्यसरी त्यसलाई मैले थर्काएँ नि, हो त्यो हो, त्यही हो क्या त्यो मेरो दाइहरूसँग त त्यहाँबाट जा भने नि, हो त्यो हो, त्यसले मेरो रुममा, यहाँ पनि मेरो रुममा अधिकार छैन। सुमितको भाइ फोन खोसेको क्या, न्यु त तिनीहरूले पहिले खोजेको नि त।
सुमितलाई होइन।
भिडियोहरू हेरिस् होला नि सुमित के के भनेर हालेको छ अघिको भिडियोमा।
अघि के टिकटकमा हाले भने त थाहा छैन,
युट्युबमा आऊ।
युट्युबमा हेरेर मेरो मोबाइल छैन, मैले साथीकोबाट आइरहेको छु। हिजो मेरो उयो भयो नि त नि, टिफरले खिचिदियो नि त।
किन?
खाजा खान जाँदै थिएँ, हातबाट चिप्लेर झऱ्यो, उताबाट गाडी आउँदै रहेछ, खिचिदियो नि त।
कहीँ कतै चाहियो, कसरी के कारणले बोल्नु पर्ने हो, के गर्नु पर्यो भने म तँलाई कन्ट्याक्ट गर्छु है।
हुन्छ।
टिफरले गाडीले उसको फोनै त किच्याइहाल्यो अरे।
फोन त लाग्छ होला नि त।
सिम त not available छैन नि त, सिम त चलिहाल्छ नि।
लाज हुँदैन दाईको अगाडि गलत गरेको भए पो लजाउनु दाईको अगाडि।
अन्त नि।
छाती फुलाएर बोलिरहेको छु माइतीको अगाडि, आफ्नै कोखबाट जन्मेको मेरो दाईको अगाडि। मैले गलत गरेको छैन दाई, तेरो कसम मैले गलत गरेको छैन। म छाती फुलाएर बोलिराखेको छु। गलत गरेको भए त म कति निहुरिन्थेँ होला, झुक्थेँ होला। निकाल्नु पर्यो नि त प्रमाण, प्रुफ निकाल्नु पर्यो, कुन हस्पिटलमा के। किन लजाउनु? अचम्म, तिमीहरू जस्तो होइन कि म लजाउने। तिमीहरूले बाहिर बाहिर गलत गरेर हिँड्छ होला, हामी त्यस्तो गरेर हिँडिँदैन। म त लजाउँदिनँ, यति पनि लजाउँदिनँ। अनि दाई हामी ग्रुप गरेरै बोलेको, हिजो कति ठुलो कुरा गरेको हेर्नु फेरि।
त्यही त।
भिडियो डिलिटै गर्दिनँ, डिलिट गर्दिनँ, आएर माफ माग अनि मात्रै भन्दै।
राम्रै कुरा भयो।